नमस्कार सम्पूर्णमा, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल प्रणव ट्युबमा। आजको यस भिडियोमा तपाईँहरूलाई एकजना यस्तो व्यक्तिसँग भेट गराउन गइरहेको छु जो चाहिँ विगत 15 वर्षदेखि नेपालभन्दा बाहिर बस्दै गर्दै आउनु भइरहेको छ। मलेसिया गल्फ कन्ट्रीदेखि लिएर अहिलेको युरोप कन्ट्री क्रोएसियामा बसोबास गर्दै हुनुहुन्छ। र आउनुहोस् तपाईँ हामी सबैजना भएर बुझौँ उहाँको यत्रो लामो समय विदेशको यात्रामा उहाँले कस्ता कस्ता समस्याहरू, कस्ता कस्ता सुखहरू भोग्नुभयो, के के उहाँको कति एक्सपिरियन्सहरू उहाँले लिनुभयो। तपाईँ हामी सबैजना भएर चाहिँ यो कुरामा जान्ने प्रयास गरौँ। आउनुहोस्, तपाईँहरूलाई पनि भोलि गएर यो कुराहरूले के सहयोग पुर्याउन सक्छ। आउनुहोस् हेरौँ बुझौँ उहाँ यहाँसम्म आइपुग्दाखेरिको जर्नी के कस्तो रह्यो। र अब धेरै ढिला नगरी उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ यो भिडियोमा हजुरको जीवनको बारेमा केही कुराकानीहरू हामी गर्न गइरहेको छौँ। आउनुहोस् यो कार्यक्रम सुरु गरौँ हजुरको सानो परिचयबाट।
नमस्कार सम्पूर्णमा, thank you Prakashji for having me. मेरो नाम चाहिँ अख्तर हुसेन, घर चाहिँ लुम्बिनी। हाल चाहिँ म क्रोएसियामा कार्यरत छु।
अख्तरजी, कुरा त हजुरसँग धेरै विषयमा कुराहरू गर्नु छ र अहिले कुराको सुरुवातीमा चाहिँ हजुरको पहिलो जोड्ने के कस्तो रह्यो विदेशमा, कहाँबाट हजुरले सुरु गर्नुभयो?
प्रकाशजी, म चाहिँ 2010देखि स्टार्ट गरेको।
हजुर।
2009मा चाहिँ म पासपोर्ट बनाएको होइन। 2010मा मेरो भिजा आएर मलेसिया गएको। 2010देखि 2014सम्म म चाहिँ मलेसियामा थिएँ।
हजुर।
त्यसपछि फर्केँ नेपाल।
हजुर।
कतै 4 वर्ष म मलेसियामा बसेँ।
हजुर।
नआइकन छुट्टी पनि आएन।
हजुर। त्यहाँनिर चाहिँ हजुरको कमाइहरू के कस्तो थियो, कस्तो तपाईँको ड्युटी थियो, जबहरू के कस्तो थियो मलेसियामा चाहिँ?
2000 तपाईँको यदि आजभन्दा तपाईँ 15 वर्ष पछि जानुहुन्छ भने 2010 भनेको अहिलेको चाहिँ र त्यतिखेरको चाहिँ धेरै डिफ्रेन्स थियो, धेरै डिफ्रेन्ट थियो सेलेरी वाइज।
हजुर। हजुर।
किनभने त्यति एक्सपेन्सिभ पनि थिएन सामानहरू। अहिले चाहिँ एक्सपेन्सिभ पनि भएको छ, सेलेरी पनि मान्छेहरूको बढेछ, महँगाइ पनि अब तपाईँलाई पनि थाहा छ के कस्तो छ।
हजुर। हजुर हजुर। र अख्तरजी, अनि त्यस भए तपाईँको स्यालेरी जस्तै तपाईँले अघि भनि नै हाल्नुभयो होइन, 500 समथिङ कति हुन्छ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
र त्यसमा चाहिँ तपाईँलाई तपाईँको घर व्यवहारहरू, घर गुजाराहरू गर्न, तपाईँको जीवनयापन चलाउन चाहिँ कतिको सहज र कतिको गाह्रो के कस्तो हुन्छ?
त्यतिखेर चाहिँ यदि रिङ्गेटको कुरा गर्नुहुन्छ भने 546 समथिङमा म गएको थिएँ 2010मा।
हजुर।
त्यतिखेर मेरो सेलेरी थियो बेसिक चाहिँ 546 थियो। नेपालको त्यही अब त्यति त कन्फर्म त भन्न सक्दैन होइन, तर त्यही 12-13 हजार बन्थ्यो नेपालको पैसा चाहिँ।
हजुर। नेपालको 12-13 हजार। मलेसियामा हजुरको जब चाहिँ के थियो?
म त्यहाँ टिपेक्स बनाउने कम्पनीमा काम गर्थेँ।
हजुर।
स्टार्टिङदेखि लिएर एन्डसम्म म चाहिँ त्यही कम्पनीमा काम गरेँ। 4 वर्ष बसेँ मलेसियामा, 4 वर्षै एउटै कम्पनीमा काम गरेँ।
ए हजुर।
अनि त्यसपछि 2010देखि 2014मा चाहिँ म फर्केको नेपाल।
4 वर्ष हजुर उहाँ बस्नुभयो।
हजुर हजुर, 4 वर्ष।
अनि नेपालमा चाहिँ तपाईँले के गर्नुहुन्थ्यो?
नेपालमा बेसिकली हाम्रो चाहिँ काम चाहिँ फार्मिङ भनौँ, धान गहुँ तोरी यही सबै हो, फार्मिङ भनौँ न।
हजुर। हजुर।
फार्मिङमा जति सबै आउँछ त्यही गरिन्छ।
त्यसपछि तपाईँ नेपालमै बस्नुभयो कि?
होइन, 2014मा म गएँ, 2015मा चाहिँ म कतारको लागि अप्लाई गरेँ।
हजुर। ए भनेपछि 1 वर्ष बस्नुभयो नेपालमा?
हजुर हजुर, 1 वर्ष समथिङ 14-15 महिना बसेँ।
हजुर। ए अनि तपाईँ कतारमा चाहिँ के कामको लागि एप्लाई गर्नुभएको थियो, के कस्तो रह्यो त्यहाँ चाहिँ कामहरू?
म चाहिँ कतारमा जेसिबी चलाउन आएको।
ए
जेसिबी चलाउन म त्यहाँ गएपछि, नेपाल गएपछि म जेसिबी सिकेँ।
हजुर।
अनि जेसिबी सिकेपछि म त्यही जेसिबीकै काममा चाहिँ कतारको लागि अप्लाई गरेँ।
हजुर।
2015मा चाहिँ मेरो भिसा आयो। 2015मा म कतार आएँ।
हजुर।
अनि स्टार्टिङमा त कतार आएपछि लाइसेन्स थिएन जेसिबीको, कतारको लाइसेन्स।
हजुर।
अनि त्यो कतारको लाइसेन्स नभएर स्टार्टिङमा चाहिँ जेसिबी नै चलाउन दिएन।
दिएन दिएन।
अनि त्यही जुन बोसको कम्पनीमा म आएको थिएँ जेसिबी चलाउन, त्यसकै एउटा कार वास थियो।
हजुर।
अनि त्यो कार वासमा चाहिँ कार वासिङ गरेँ 3-4 महिना। अनि त्यहाँको के छ भने त्यतिखेरको 2015को रुल के थियो भने तपाईँको आइडी नआएसम्म लाइसेन्स अप्लाई हुँदैन थियो।
ए
अनि त्यही भएर त्यो आइडी त्यसले त्यति छिटो अप्लाई गरेन, अलिकता ढिलो भयो। अनि त्यही 3 महिना जति मैले कार वासमा काम गरेँ। अनि लाइसेन्सको अप्लाई गरेपछि जेसिबी चलाउन।
भनेपछि तपाईँले तपाईँसँग आफ्नो हातमा सिप हुँदा हुँदै पनि तपाईँले चाहिँ 2-4 महिना चाहिँ तपाईँले दुःख गर्नुपर्ने भयो है।
गर्यो। गर्यो।
त्यसपछि भनेको तपाईँले फेरि जेबिसी चलाउन स्टार्टिङ गर्नुभयो।
त्यसपछि मैले गरेँ।
त्यसपछि केही सहज भयो होला होइन?
धेरै सहज हुन्छ।
कति कति वर्ष तपाईँ चलाउनु भयो जेसिबी?
म चाहिँ अब 2015देखि 2023सम्म चलाएँ, 9 वर्ष समथिङ मैले कतारमा बसेँ।
जेसिबी चलाउनु भयो? हजुर।
त्यही 3 महिना जति त्यही कारवासमा काम गरेँ। त्यसपछि चाहिँ जेसिबी नै चलाएँ 8-9 वर्ष।
जेसिबी चलाउनु भयो। हजुर। त्यसो भए अब तपाईँ अहिले हाल त अब यत्रो वर्ष तपाईँले जेसिबी चलाउनु भयो है, अब हाल त तपाईँ अहिले क्रोएसियामा हुनुहुन्छ होइन?
हजुर। हजुर हजुर।
तपाईँको यहाँ आउने चाहिँ तपाईँको मनसाय कसरी भयो क्रोएसिया आउन चाहिँ?
होइन, म चाहिँ 2024 2022को वर्ल्ड कप सकिएपछि कतारको काम चाहिँ डगाडोल भयो अलिकति, डमाडोल भयो।
हजुर। अलिकति डमाडोल भयो। हजुर हजुर
त्यसपछि अब के गरौँ, नेपालमा गएर केही बिजनेस स्टार्ट गरौँ कि के कसो गरौँ होइन।
हजुर
अनि प्लान चाहिँ अब यता मेरो दाई चाहिँ 2022 या 23मा आइसकेको थियो यहाँ, 23मा
हजुर। ए हजुर आउनुभन्दा अगाडि हजुरको दाइ यहाँ आइसक्नु भएको थियो?
दाई आइसकेको थियो।
ए
अनि दाई आएपछि मेरो प्लान के थियो भने नेपालमै गएर केही बिजनेस गरेर अब बाहिर पनि त्यतिखेर अब 12-13 वर्ष भइसकेको थियो होइन, अब नेपालमा गएर केही बिजनेस गरेर त्यहीँ बस्न पर्यो।
हजुर।
अनि दाईसँग यसमा अलिकति डिस्कस भयो होइन, सरसल्लाह गरियो।
डिस्कस सरसल्लाह भयो।
अनि दाईले भन्यो एकचोटि यता अप्लाई गरेर युरोपको लागि।
हजुर। जस्तै कि तपाईँले भन्नुभयो तपाईँको दाइ यहाँ चाहिँ पहिल्यैदेखि आएर बस्नुभएको छ भन्नुभयो होइन?
हजुर हजुर।
अब तपाईँ यहाँ आउँदाखेरि तपाईँको दाइको चाहिँ कतिको सहयोग र तपाईँलाई कतिको हेल्पफुल भयो दाइ यहाँ अगाडि नै हुँदाखेरि?
होइन, यदि तपाईँको चाहिँ कुनै पनि साथी तपाईँभन्दा पहिला जुन कन्ट्रीमा तपाईँ जान चाहँदै हुनुहुन्छ भने त्यो कन्ट्रीमा पहिला मान्छे आफ्नै मान्छे छ भने त धेरै सजिलो हुन्छ नि,
हजुर हजुर। ए त्यही त, हरेक कुराहरू बुझ्न पाइयो के कस्तो स्यालेरीहरू होइन, किनभने न्युजमा त हरेक कुराहरू सुनिन्छ हामीले, तर एक्ज्याक्ट कुरा चाहिँ के छ भने आफ्नो मान्छेबाट चाहिँ फेस टु फेस थाहा हुन्छ नि त हरेक कुराहरू होइन?
बुझ्न पाइयो। हजुर हजुर।
त्यसो भए ल, अनि तपाईँले चाहिँ कतिको भनेपछि तपाईँ कति सालमा आउनुभयो अरे यहाँ?
म 2024।
24मा आउनुभयो है।
हजुर।
त्यसो भए तपाईँको जब के रह्यो, पहिलो जब के रह्यो यहाँ क्रोएसियामा
म चाहिँ त्यहाँबाट आएको चाहिँ वेयर हाउसमा हो।
वेयर हाउसमा?
पहिला एमनिचा भन्ने, यहाँ चाहिँ एमनिचा भन्ने एउटा वेयर हाउस थियो, त्यसमा आएको।
हजुर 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 हजुर
अनि त्यसमा 4 महिना 5 महिना जति काम गऱ्यो।
हजुर।
त्यसपछि त्यो चाहिँ सिजनल थियो कि त्यही भएर।
ए सिजनल कम्पनी थियो।
हजुर
त्यसो भए जस्तै तपाईँ अब कतारमा तपाईँ 9 वर्ष बस्नुभयो र उहाँको स्यालेरी र यहाँको स्यालेरीमा तपाईँलाई कतिको तपाईँ सेटिस्फाई हुनुहुन्छ?
हजुर। सेटिस्फाई त प्रकाशजी हुनैपर्छ होइन, तपाईँ सबै कन्ट्रीको डिफ्रेन्ट हुन्छ होइन, अनि सेटिस्फाई छौँ, thank God.
हजुर। जस्तै कि अख्तरजी तपाईँले अघि भन्नुभएको थियो तपाईँ चाहिँ यामलिचा कम्पनीमा 6 महिना सिजनल जस्तै केमा काम गर्नुभएको छ भनेर, त्यसपछि तपाईँ पक्कै पनि अर्को कम्पनीमा सिफ्ट हुनुभयो होला।
हजुर हजुर हजुर।
त्यो प्रोसेसमा चाहिँ कतिको तपाईँलाई डिफिकल्टी फिल भयो त्यहाँ कतिको?
म जुन बेला म चाहिँ कम्पनी सर्न लागेको, म चाहिँ ठ्याक्कै 1 महिना बसेको।
हजुर। 1 महिना बस्नुभयो है।
हजुर।
अनि त्यसमा चाहिँ कसरी तपाईँले गुजारा गर्नुभयो त्यहाँ?
त्यसमा चाहिँ अब मेरो दाइ यहीँ छ, अघि नै पनि तपाईँलाई भने, दाइले केही दियो, साथ सपोर्ट दिनुभयो, साथीहरू पनि थिए।
ए हजुर हजुर हजुर। साथ सपोर्ट दिनुभयो उहाँले तपाईँलाई? हजुर।
अनि
भनेपछि तपाईँको एक्लै 1 महिना यहाँ बस्नु पर्दाखेरि धेरै नै गाह्रो हुन्छ है आफैले आफै नै, भनेपछि रुम पनि आफ्नै हुन्छ होइन, आफैले लिएर बस्नु पऱ्यो?
गाह्रो छ होइन। मेरो त म चाहिँ लक्कीमा भएँ होइन, मलाई कम्पनीले चाहिँ रुम छोड्न भनेन, पुरानो कम्पनीले।
हजुर हजुर। ए भनेपछि कम्पनीले रुम छोड्न भनेन भनेपछि तपाईँले त अर्को कम्पनी सिफ्ट हुँदाखेरि तपाईँले आफैले सबै कुरा आफैले गर्नु पऱ्यो है?
हजुर, सबै यहाँ त सबै आफै गर्नुपर्छ, रुम आफै, सब एभ्रिथिङ।
रुम आफैले लिनु पऱ्यो, खानापिना आफ्नै, पैसा भएन भने सायद अब घरतिर पनि मगाउनु पर्ने अवस्था आउँछ होला होइन त?
हजुर।
त्यति नै गाह्रो छ जस युरोपमा।
यहाँ चाहिँ त्यो अब जस्तै कतार जस्तो यहाँ फेरि एक्सपेन्सिभ लास्टै सामानहरू। यहाँ तपाईँको यदि रुम लिने हो भने पर पर्सन 200देखि 250 युरो पर्छ मन्थली।
पर मन्थ लिन्छन्। जस्तै तपाईँको अनि कति महिना, 1 महिना तपाईँ त अर्को कम्पनी सिफ्ट हुनुभयो, 1 महिनामा तपाईँको वर्क पर्मिट आयो अर्को कम्पनीको?
एक महिनापछि। हजुर हजुर, एक महिनामा आयो,
अनि अहिले त्यो कम्पनीमा चाहिँ कस्तो छ काम कुराहरू, कस्तो छ, कस्तो चलिरहेको छ अहिले स्यालेरीहरू सबै कुरा तपाईँ सेटिस्फाई नै हुनुहुन्छ त्यसमा?
ठिकै छ। ठिक छ।
त्यहाँ तपाईँको पोजिसन के छ, के छ तपाईँको काम?
यही वेयर हाउसमा picker, हजुर, वर्कर, वेयर हाउस।
वेयर हाउस worker as worker काम गर्दै हुनुहुन्छ। जस्तै कि अख्तरजी तपाईँले अघि भन्नुभयो तपाईँ 9 वर्षदेखि कतारमा जेसिबी चलाउँदै हुनुहुन्थ्यो र अहिले यहाँ आएर चाहिँ वेयर हाउसमा काम गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
जस्तै तपाईँ त एउटा स्किल भएको मान्छे हो नि त, र वेयर हाउस भनेको त एउटा अनस्किल फिल्ड जस्तै हो हाम्रो लागि होइन, एउटा भनौँ न नेपालीहरू बाहिरदेखि आउँदाखेरि।
हजुर हजुर। हो।
र तपाईँलाई चाहिँ यसमा कतिको डिफ्रेन्सेस फिल भयो, जस्तै स्किलमा आएर काम गर्दाखेरि र अनस्किलमा आएर काम गर्दाखेरि कतिको सजिलो गाह्रो, कतिको तपाईँलाई त्यस्तो डिफ्रेन्स पत्ता लाग्यो यसमा?
डिफ्रेन्स त छ प्रकाशजी।
हजुर। अनि यसको इम्पोर्टेन्स कतिको छ स्किलको?
स्किल एन्ड ल्याङ्ग्वेज लास्टै इम्पोर्टेन्ट छ।
हजुर, दुइटै एकदम इम्पोर्टेन्ट छ है।
ए,
युरोप कन्ट्रीमा चाहिँ स्किल र ल्याङ्ग्वेज भएन भने चाहिँ एकदमै गाह्रो छ है।
गाह्रो छ। हजुर।
जस्तै कि तपाईँले अघि भन्नुभयो अख्तरजी, तपाईँको त यहाँ दाइ हुनुहुन्थ्यो, तपाईँलाई साथ सपोर्ट पनि मिल्यो र तपाईँको एकै महिनामा वर्क पर्मिट पनि आयो।
हजुर। हजुर। हजुर।
र यो अरूको केसहरूमा चाहिँ पनि सिमिलरै हुन्छ कि अलि के त्यसमा केही हुन्छ?
होइन, त्यो त्यसमा तपाईँको लक डिपेन्ड गर्छ।
हजुर।
Number one luck, number two कम्पनीको चाहिँ कस्तो सिचुएसन छ त्यो कम्पनी यहाँको गभर्मेन्टमा।
हजुर।
यदि त्यो कम्पनीको अलिकता केही इनकेस केही प्रब्लम छ गभर्मेन्टसँग भने ट्याक्स टाइमली पे गरे छैन कि कस्तो, त्यसको फेरि वर्क पर्मिट लामो हुन्छ।
हजुर।
मेरो आफ्नै साथीहरू छन्, 5-5 महिना बसेछ, 5 महिना 6 महिनासम्म बसेछ।
हजुर। 5 महिना है
भर्खर हाम्रो दाईहरू एउटा अर्कै कम्पनीमा जानुभएको थियो, 3.5-4 महिनाको ग्याप भयो उहाँको वर्क पर्मिट आउनलाई 4 महिना लाग्यो। त्यो 4 महिनामा आफ्नै खाने खाना आफ्नै, तपाईँको रुम आफ्नै। यहाँको यदि तपाईँको नेपालको करेन्सीको कन्भर्ट गर्नुहुन्छ भने पर मन्थ यदि तपाईँ बेरोजगारी हुनुहुन्छ भने पर मन्थ तपाईँको 50,000मा लाग्छ।
लाग्छ, खर्च लाग्छ है।
अनि सब सब एभ्रिथिङ गर्नुहुन्छ भने 50,000 जान्छ।
सबै खानापिना बस्नदेखि लिएर सबैलाई त्यत्रो खर्च हुन्छ।
अब तपाईँको रुमकै 200 भयो, 200 भनेको यदि नेपालको 32-33 थाउजन्ड हुन्छ खालि रुमको, रुम भाडा।
हजुर। पर मन्थको त्यति रुमको मात्रै।
यो चाहिँ मिनिमम हो है फेरि।
जस्तै कि तपाईँले अघि भन्नु नै भयो कि यता सबै कुरा एक्सपेन्सिभ पनि छ, खानेपिने चिजहरू पनि।
छ छ।
अनि तपाईँको अहिले जुन कम्पनीमा तपाईँ कार्यरत हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको के छ, अकोमोडेसनदेखि लिएर तपाईँको बस सिस्टम, ट्रान्सपोर्टेसनहरू, त्यसमा चाहिँ के छ, सर्भिसिङहरू के छ?
हजुर। यसमा चाहिँ कम्पनीले चाहिँ एकोमोडेसन दिइरहेछ, ट्रान्सपोर्टेसन पनि दिइरहेछ, सेलेरी पनि टाइमली दिइरहेछ।
हजुर। हजुर।
अनि उसले चाहिँ एउटा कन्डिसनहरू राखेछ, यदि तँलाई हाम्रो एकोमोडेसनमा बस्ने नबस्ने हो भने आफ्नो पर्सनली एकोमोडेसन लिएर बस, म त्यसको पे गर्छु अलाउन्स 160 युरो समथिङ यस्तै भनेछ कम्पनीले कि म पे गर्छु।
हजुर। पे गर्छु भनेको छ कम्पनी। त्यसमा भन्दा फेरि माथि पे गर्नु पऱ्यो भने चाहिँ फेरि आफैले त्यसमा एड गर्नुपर्ने हुन्छ पैसा।
त्यो सेल्फ पे हुन्छ।
अख्तरजी, अबको केही समयपछि चाहिँ अब नयाँ साल लाग्दैछ, 2026 लाग्दैछ।
हजुर हजुर।
अब यसमा चाहिँ तपाईँको के कस्ता नयाँ नियमहरू चाहिँ लागू हुँदैछ क्रोएसियामा?
अनि अब अहिलेसम्म मैले न्युज जुन हेरेको छु त्यसमा चाहिँ एउटा अहिले हाम्रो बेसिक चाहिँ 970 छ, यसलाई बढाएर 1050 गर्ने।
हजुर। हजुर।
अनि त्यसमा एउटा अर्को न्युज पनि छ कि यदि तपाईँको वर्क पर्मिट अहिले जुन वर्क पर्मिट सकियो भने अर्को वर्क पर्मिट अप्लाई गर्नलाई अनिवार्य A+ भाषा चाहियो, ए ग्रेडको भाषा चाहियो, अनिवार्य छ।
ए ग्रेडको भाषा चाहिँ अनिवार्य छ। अनि नयाँ मान्छेहरू जो आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ के कस्तो छ?
उहाँलाई चाहिँ एक वर्षसम्म त त्यही केही खाँचो हुँदैन, एक वर्ष चाहिँ ढुक्कले काम गर्नु।
थाहा छ हुँदैन।
तर त्यो
भनेपछि अर्को वर्क पर्मिट एप्लाई गर्नु पर्दाखेरि चाहिँ भाषा अनिवार्य चाहियो।
अनिवार्य त्यो एक वर्ष जुन यहाँ आउनुहुन्छ उहाँ, त्यो एक वर्षमा भाषा सिक्नै पर्यो।
जस्तै कि अर्को पनि कुरा छ नि अख्तरजी, एक वर्षको वर्क पर्मिटको ड्युरेसन हटाएर 3 वर्ष राख्ने भन्ने कुरो छ, त्यो चाहिँ के कस्तो हो, के भन्नुहुन्छ त्यसमा?
हजुर। त्यो त अब अस्ति पनि 2025मा पनि जुन मेरो धेरै साथी छन् तिनीहरूको 3 वर्षको लागेछ, हाम्रो चाहिँ एक वर्षकै हो।
हजुर। एक वर्षको लागि
अब हेरौँ 2026मा मैले पनि त्यही न्युज सुनेको छु कि 2026देखि 3 वर्षकै टिआरसी हुन्छ तपाईँको। अब हेरौँ यहाँको रुल के कस्तो हुन्छ। अब सुन्ने चाहिँ न्युजमा चाहिँ त्यही आएर छ कि तर यो 3 वर्षको चाहिँ होइन, तपाईँ एउटा सानो मिस्टेक गर्नुहुन्छ भने फायर हो।
फायर है।
तपाईँको 3 वर्षको टिआरसी हो कि एक वर्षको डजन्ट म्याटर।
भनेपछि यो टिआरसी तपाईँलाई कम्पनीले दिने हो कि यहाँको गभर्मेन्टले दिने हो?
होइन, यो हाम्रो यहाँ क्रोएसियाको चाहिँ कम्पनीको टिआरसी हो।
कम्पनीको टिआरसी भनेपछि त्यो 3 वर्षको टिआरसीमा तपाईँ त्यति सेफ हुनुहुन्न।
हजुर।
भनेपछि तपाईँलाई कम्पनीले जहिले पनि तपाईँलाई चाह्यो भने तपाईँलाई फायर गर्न सक्छ, निकाल्न सक्छ।
It's same.
होइन त?
एक वर्षको टिआर 3 वर्षको कम्पनीले बनाउँछ, किनकि त्यसलाई पुलिस स्टेसन धाउनु नपरोस् भनेर।
सालै पछि धाउनु नपरोस् भनेर।
त्यो
भनेपछि त्यसमा त्यति खासै अरू केही बेनिफिटहरू चाहिँ तपाईँलाई पर्सनल ओपिनियनमा चाहिँ छैन।
मलाई चाहिँ जुन मेरो पर्सनल ओपिनियन हो त्यो छैन।
अख्तरजी, अब तपाईँको प्लानिङ चाहिँ के छ? तपाईँले कति वर्ष बस्ने विचार गर्नुभएको छ?
अब चाहिँ हेरौँ न अगाडि के कस्तो। यहाँ युरोपको चाहिँ एक सालमा दुईचोटि रुल चेन्ज हुन्छ।
हजुर।
कहिले भाषाको, कहिले फोरेनरलाई यहाँ बस्न नदिने भन्छन्, हामीहरूले यहाँको मान्छेले भन्छन् हाम्रो काम पाएको छैन। हेरौँ इन फ्युचर के कस्तो हुन्छ, त्यही हिसाबले अगाडि बढ्ने।
अख्तरजी, अब हजुरको के कस्तो सजेसन छ त हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो कि युरोप कन्ट्रीमा आउन चाहनुहुन्छ, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
युरोप कन्ट्री आउनुहोस्, तर पहिला त्यहाँ एजेन्ट हेर्नुहोस्। एजेन्टको थ्रुबाट आउँदै हुनुहुन्छ भने कन्फर्म गर्नुहोस्, don't waste your money. त्यो एजेन्ट कस्तो छ। अहिलेको हामी हेरिरहेछौँ यहाँ, सायद तपाईँले पनि भेट्नुभयो होला, कुनै मान्छे 15-15 लाख दिएर आउँछन्, यहाँ 6 महिनासम्म कामै हुँदैन।
हजुर। हजुर, कामै हुँदैन हो नि, गाह्रो छ।
अनि त्यो 15 लाख चाहिँ त्यहाँ तिरेर आए, यहाँ 6 महिना काम भएन भने 3 लाख उल्टै घरबाट मगाउनु पर्यो। 6 महिनाको खर्च।
पऱ्यो पऱ्यो
यहाँ अब तपाईँ अर्कैको कन्ट्रीमा आएपछि त खान पर्यो, नखाइकन त बच्न सक्दैनौँ हामी, रुम चाहियो।
पऱ्यो
कतिपय मान्छे त्यही 6 महिनाभित्र डिपोर्ट भएर गइहाल्छन्, त्यो बिचराको चाहिँ 12-15 लाख लस भएन।
भयो, सही भन्नुभयो।
त्यही भएर धेरै बुझेर आउनुभयो, आउन पनि पर्छ। हाम्रो देशको जुन स्थिति छ, नेपालको जुन स्थिति छ, त्यसले चाहिँ हाम्रो नेपालमा केही गर्न सक्दैन। कि त चाहिँ हाम्रो बाउबाजेले लास्टै टन्नै प्रोपर्टी बनाएर जानुभएको छ भने त्यसको लागि ठिक छ।
नभए एकदम मिडियम क्लासको मान्छेलाई चाहिँ आउनै।
मिडल क्लासलाई त देश छोड्नै पर्छ, you can't survive.
जस्तै कि तपाईँले सुनिहाल्नुभयो युरोपमा कतिको सजिलो कतिको गाह्रो छ भन्ने कुरो। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने धेरै कुराहरू विचार गरेर बुझेर मात्र आउनुहोला, जता पायो त्यतै पैसाहरू नफसाउनु होला।
डल्ले, स्पेसली डल्ले।
दलेहरूलाई चाहिँ होइन, दलेहरूलाई पैसा खुवाउने बाटो नगर्नु होला, किनभने यहाँ सोचे जस्तो अवश्य नै छैन, धेरै नै गाह्रो छ, तपाईँको धेरै कुराहरूलाई सोच्नुपर्ने हुन्छ होइन।
हो।
त्यही भएर तपाईँहरू बुझेर मात्र आउनुहोला। र अख्तरजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ होइन, हजुरले पनि यति हामीलाई टाइम दिनुभयो, एकदम तपाईँको जीवनीको बारेमा पनि दुई चारवटा कुराहरू सुन्यो, तपाईँले आफ्नो एक्सपिरियन्सहरू पनि तपाईँले सेयर गर्नुभयो, तपाईँले आफ्नो जर्नीको बारेमा कुराकानीहरू गर्नुभयो, अति नै खुसी लाग्यो।
धन्यवाद प्रकाशजी, मलाई पनि धेरै खुसी लाग्यो आफ्नो जर्नी सेयर गर्नलाई। अनि लास्टमा म त्यही मेसेज दिन चाहन्छु फेरि पनि एकचोटि, आउनुहोस्, युरोप राम्रो कन्ट्री हो, तर सोच विचार गरेर आउनुहोस्। कन्सल्टेन्सी एउटा राम्रो कन्सल्टेन्सी हेरेर आउनुहोस्, जतात्यतै नफस्नु। त्यहाँ हाम्रो जति सोचे जतिको सजिलो छैन युरोपमा। अरू नराम्रो मान्छे नराम्रो कन्सल्टेन्सी पऱ्यो भने यहाँ पनि नराम्रो नै हुन्छ। त्यही भएर मजाले हेरेर कुनै साथीसँग सर सुझाव लिएर अनि बल्ल अप्लाई गर्नु। हस्, thank you so much.
यस त एक धेरै धेरै धन्यवाद छ हजुरलाई।
Thank you.
हजुरहरूले थाहा नै पाउनुभयो होला युरोपको हालत र कन्डिसन के कस्तो छ भनेर। हाम्रो अख्तरजीसँग धेरै रमाइलो र मिठा कुराकानीहरू गऱ्यौँ र यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने एकदम विचार पुऱ्याएर आउनुहोला। र हामीले चाहिँ यो भिडियो एउटा सानो गफगाफ र एउटा सानो तपाईँहरूलाई केही सहयोग हुन्छ भनेर हामीले यो कुराकानी राखेका हौँ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।